औरा फार्मिङ।
दिपु कस्तो स्पिड कुदिरहेछ।
गोली गइदिएर ऊ कहाँ पुग्यो एकचोटि। कति पावर हामी नि गइरहेको कि त्यहाँ।
ल हामी बाह्रसिंहे ब्रुवरीमा छौँ।
साथीहरू, हामी बाह्रसिंहेमा छौँ। यहाँ हामी टक्क व्यवस्था भइसक्यो होइन। हाम्रो I love Barasinghe भइसक्यो। यहाँनिर दामी पनि भइसक्यो। राम्रो छ ठाउँ एकदम। यो तर राम्रो रहेछ व्यवस्था, व्यवस्था राम्रो रहेछ।
होइन, हामी जाने चाहिँ कता हो त?
हामी
सामान जाने चाहिँ
साथीहरू, we are at Pokhara. पोखरामा छौँ हामी। बाटो कस्तो देखिरहेको छ, बाटोमा त्यस्तो छँदा नि थिएन कि छ। पोखराको बल्ल होइन, चिसो हावा आइरहेको छ। घाम पनि ओहो दामी आएको छ नि भिडियोहरू। This is Pokhara, Pokhara. जोस्
कहाँ पुग्यो हामी? यहाँ हस्पिटल पुगिसक्यो।
अब हस्पिटल जोस्
हस्पिटल पुग्यो। अब हामी कहाँ मोडिनु पर्ने हो यहाँ? पक्कै अलि माथि चढ्नु यसरी
बस पार्कै पुग्ने होइन यो बाटो। जे होस् टाइम। अब यहाँ यो यस्तो यो पसलहरूको नाम यो हुन्छ नि, माछापुच्छ्रे साछापुच्छ्रे होइन, अब थाहै कुरा चाहिँ हामी बिहानै 5 बजी हिँडेको थियौँ होइन, तर अहिले कति बज्यो भन्दा
4:30, 4:45।
4:30, 5, जे होस् 5 बजी हामी पोखरा पुग्छौँ। अनि बाटोमा चाहिँ अति नै धेरै जाम थियो क्या, अति नै धेरै जाम थियो यहाँनिर चाहिँ, त्यही भएर टाइम लागेन, नत्र हामी पुग्थ्यौँ 3 बजीसम्म पुग्थ्यौँ होला। तर जामले गर्दा चाहिँ टाइम लाग्यो। बाटो यस्तो छ, उता साइड चाहिँ बन्दै रहेछ। योभन्दा अगाडिको बाटो अति दामी थियो, यो हामी क्लिप चाहिँ कटिसक्यो, तर अब कम स्टप स्टप यही हो, यही हो पोखरा स्टप र स्टप।
कहाँ
त्यस्तो छ कुरा चाहिँ। अहिले दाइ हुनुहुन्छ ड्राइभिङमा, म अहिले रेस्ट लिएको छु, चलाइरहेको।
अब 600 मिटर
ए यहाँ देखायो नि त बाह्रसिंहे।
500 मिटर अहेड भनेको छ।
पुग्यौँ हामी। पोखरा बाहेक सबै ठाउँ पुग्छौँ जस्तो छ है हामी, यही तालले हिँड्छौँ भने। पोखरा चाहिँ कहाँ
हेलो साथीहरू, हामी चाहिँ अहिले छौँ यो मलेखुभन्दा अलि अगाडितिर पोखरा जाँदैछौँ। हामी बेनीघाटमा छौँ एक्ज्याक्टली लोकेसन भन्दाखेरि। अनि बाटो चाहिँ अलिकति ठिक ठिकै छ, अब यस्तो धुलो छ होइन छन चाहिँ, तर ठिकै छ। अनि हामी जाँदैछौँ। अब हामी तपाईँलाई चाहिँ फेरि अपडेट गराउँछौँ। यहाँनिर चाहिँ अलिकति ब्लर भए जस्तो अवस्था छ। यता गुरुजी चाहिँ यहाँ हुनुहुन्छ।
हेलो, म ड्राइभिङमा छु अहिले।
पछि
ल यस्तो छ नि त बाटो चाहिँ अलिकति
ओहो, कुहिरो आयो त,
डह्रो आयो बाटो,
कुहिरो लागिरहेछ।
यस्तो रहेछ। अनि ऊ यहाँनिर
कुहिरो लाग्यो।
नेचर एकदम नेचरको नजिक हो नि त यो।
दामी छ।
अन्त कहीँ रोक्नु पर्दैन।
खाने हो यो।
अब रिफिल गर्नुपर्छ कि।
अब रिफिल सुरु गर्छु।
ल हामी चाहिँ कुरिङटारमा छौँ अहिले। हामी यहाँ याक ब्रुवरीमा जाँदैछौँ, भित्र याक ब्रुवरी टावरमा। अनि यहाँनिर चाहिँ रिभर साइड स्प्रिङ रिजोर्ट पनि रहेछ। हामी चाहिँ अब यहाँ आएर पार्किङ गर्छौँ।
कहाँ हो यो पार्किङ?
खाना 45 मिनट लाग्छ भन्नुभएको छ, बार्बिक्यू 20 मिनट जस्तोमा हुन्छ भन्नुभएको।
सुरुमा माछा ल्याइदिनु अनि त्यसपछि खाना ल्याइदिनु।
दाइलाई सोधेर आएको 20-25 मिनटमा हुन्छ। सुरुमा माछा आउँछ, हामी माछा र चटपटे खान्छौँ अनि खाना खान्छौँ कि।
भाइब त राम्रो छ कि है।